पनि अब त्यो आश नगरेर, बुढोको कुनै आश थिएन, मलाई मात्र मेरो अनुहार हेरेर मात्र यो बाल्यकाल यो पाखा पखेरा लगभग 22 वर्ष होला मेरो आमाले गोठमा मात्र काम गर्नुभएको। अहिले त झन् सम्पूर्ण जिम्मेवारी गाई बाख्रा आफै हेर्ने, घर आफै हेर्ने।
Nga rek nga jora parak ni kalai pida ya ka perjini kapala pos 4-5 पटक पट पट सोरित बन्दी।
मारौँ भने हामी दुईजना मरौँ भने पनि आमा एकदम गाह्रो भएको छ, म खेलिरहेको छु रे होइन, सरी।
का इतान पिरा टाकी का अर्कता अझै दे सिनेको मासी सिजाजले।
त्यसपछि फेरि अब फर्केर आएर
ओमा सिसी जाजले आ बेलासम्म ngaली ज्याज आकी खै nga ज्यादी जा
बुवाले कान्छी श्रीमती लिएर आउनुभयो। आइसकेपछि गाउँले त्यति बेला त मुद्दा अदालत भनेको त्यही हो, मुखिया जिमाल भन्ने हो। घरमा ट्याङ्ग बसेर सबैले छेकिरहेछन् रे होइन। आमाले कहाँबाट त्यो बुवाले पनि अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, त्यो फाली भन्ने कोथर्ना भन्छ नि ठुलो फलाम, त्यहाँ कहाँबाट पाउनु भएको थियो सोध्नु हुनु पऱ्यो।
कता हो।
दुम्सी भनेकै थाहा छैन मलाई, यतातिर सिनो भन्छ।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। म छु तपाईहरुको साथमा हरि पुनमगर अनि मसँग हामी निरन्तर एउटा अपडेटको क्रममा छौँ। तपाईहरुले त्यो कुरा जानकारी पाइसक्नु भएको छ र यति बेला हामी रोल्पा जिल्लाको जेलबाङको चाहिँ हामी खिबाङमा छौँ, जुन कमेडी च्याम्पियनका शीर्ष 3 प्रतियोगी मध्येका एक फाइनलिस्ट खड्गबहादुर पुनमगर खबपु चञ्चलको घरमा छौँ र यो खुसियाली यो सुखमय पलमा छौँ र यही पललाई लिएर चाहिँ हामीले आज जुन 3 वर्ष पछाडि चाहिँ खबपुजीको आमासँग भेट भएको छ, यो यति मजाको सुखदायी पल छ। यो पललाई हामीले क्यामेरामा यो फ्रेममा कैद गर्ने जमर्को गरेका छौँ र हामीले उहाँहरूलाई यो फ्रेममा लिएका छौँ। र आमालाई स्वागत छ आमा अनि खड्गजी।
कता होइन।
ल धन्यवाद छ मेरो आमाको तर्फबाट अनि मेरो तर्फबाट। अनि यो मेरो झुपडीमा बसेर तपाईँहरूसँग फेरि पनि निरन्तर यो 6-7 वटा अनलाइन टिभीमा तपाईँहरूसँग फेरि पनि कुराकानी गर्न पाउँदा, आफ्नो कुराहरू सेयर गर्न पाउँदा एकदम खुसी छ। सबै मिडियालाई एकदम धन्यवाद छ। र मलाई अहिलेसम्म यहाँसम्म आउँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण होइन सम्पूर्ण नेपाली अनि भुटानी दार्जिलिङ अनि सबै विश्वमा छरिएर बस्नुहुने मलाई अहिलेसम्म साथ दिनुहुने विश्वभरिका नेपालीहरूलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु मेरो जन्मघरदेखि।
जस्तै म खड्गजी अनि आमासँग धेरै कुराकानी त हाम्रो छँदैछ। हामी एकदम मिठो यो मजाको पललाई हामीले मजाको तरिकाले नै कुराकानी गर्नेछौँ। म आमाबाट जान्छु। आमा, खुसी आएको छ घरमा, 3 वर्षपछि भेट भएको छ, खड्गले यति धेरै खुसी लिएर आउनु भएको छ, कस्तो लागेको छ आमा?
उता खुसी कता के खुसी इतान अना मेर जिहु के खुसी ngata के चाव ताके खै उर्को त हाल्ने मर खै खुसी धेरै खुसी।
एकदमै खुसी हुनुहुन्छ रे, खुसी हुनुभएको छ। अब धेरै समयपछि म यहाँ आएँ, अब सबै साथी लिएर आउँदाखेरि, तपाईँहरूलाई लिएर आउँदाखेरि आमा एकदमै खुसी हुनुहुन्छ, खुसीको सीमा छैन भन्नुहुन्छ।
जस्तै अब हजुरले जुन सपना देख्नु भएको थियो, मेरो छोराले पछि गएर यस्तो गर्ला, यति धेरै अगाडि बढ्ला होइन, आज त्यो त बिस्तारै उहाँले पुरा गर्नु भएको छ होइन, कसरी सम्झिनुहुन्छ उहाँलाई चाहिँ पहिले जन्माएदेखि यहाँसम्म आउने बेला खड्गको चाहिँ बारेमा?
खै बाकी खै दुःख छ ताके भो ngaले दुःख दैदे ngaसिउजो दुःख दैदे ngaसिके आहत सम्राइसिके खै खै हुडी बन्दे अनाइ मेरास जिहुके म nga बन खुसी ngaले बरु अल्छी पारे जे आसिक बागे गे आसिक बागे गे बरु यादे ओतानाक खै उर्को त हाल्ने।
अब उहाँले बुझ्नुभएको जति जस अब एकदमै खुसी छु। अघि पनि भन्नुभयो अब यहाँ सबै भाग्यले यताउता उसको भाग्य कस्तो छ अहिलेसम्म आइरहेको छ। अब धेरै समयपछि पनि घर आएको छ, एकदमै राम्रो भइरहेको छ भन्नुभएको छ। अब मैले प्रश्न अनुवाद गरिदिनु पर्ने मैले बिर्सिएछु।
ठिकै छ।
हरि सर जस ngaलाई लुजाका बालखाका नङ्गासँग ngaलाई किताब ताउदी होनो हैलिनके हेडन।
खै आकी दुःख छ बे दुःख छ ताके खै हो ngaले ngaसिउ दुःख कस्तर के अर्का के मिदे नैसी जाजो मिदे मिसिके अब बेलासम्म के मिसिके ngaले दुःख कस्तो के ओटाउजो दुःख ngaसिके सुख ngaसिके खै अर्को हो दुःख कस्तो र मिसिके आ बेलासम्म खै खै हैजैदि बन्दे लेक आकि खै इतानो ङा इज्जत नैदे आकि आहरसम हुके बरु आकाइ बरु इज्जत झाने ताताक ङा बाउ आमा इज्जत रिक।
अब जो सानोमा जतिको दुःख जस अब सबैले पनि हेर्नु भएको छ आमाको इन्टरभ्यू, अब तिनै तिनै कुराहरू दुःख, अब जस मलाई पाल्ने बेला कति दुःख पाउनुभयो त्यो कुरा आफ्नो ठाउँमा छँदैछ र आज आउँदाखेरि जस त्यो दुःखहरू बिर्सिएको छु।
त्यो खुसीले चाहिँ बिर्साएको छ होइन।
त्यो अब इज्जत राख्ने होस्, अझ मेरो मात्र होइन गाउँको, अब हाम्रो देशको हरेक क्षेत्रको जस इज्जत राखोस् भनेर भनिरहनु भएको छ। त्यही
यस्तो छोरालाई जन्म दिनुभयो, यो जन्म दिने आमा जुन यो ठाउँमा होइन, पक्कै पनि यो आफैमा पनि इतिहास बोकेको ठाउँ अनि यो गाउँ हो होइन, ऐतिहासिक गाउँ जेलबाङको खिबाङ, यो समग्र जेलबाङ र यस्तो खालको छोरा जन्माउने त्यो महान आमा, तपाईँलाई पनि हाम्रो धेरै सम्मान अनि स्यालुट छ।
हो।
खड्गले चाहिँ कस्तो थियो, के प्रतिज्ञा थियो यसरी 3 वर्ष पछाडि घर आउनु पछाडि केही चिजहरू खुसी त पक्कै हुनुहुन्छ, यो माहौललाई मैले कति पटक पटक त्यो दोहोऱ्याउँ होइन, मतलब केही न केही त थियो होला नि तपाईँको चाहिँ।
जस आमासँग चाहिँ अब एक वर्ष अगाडि पनि भेट भयो हो। उहाँ बिरामी हुने बेला काठमाडौँमै बोलाएर त्यहाँ अब जस अलिकति रेस्ट गर्नु भनेर 10-15 दिन म भेट चाहिँ फोनमा कुरा गर्ने।
हजुर, आमासँग चाहिँ निरन्तर भेट चाहिँ भयो, तर यो गाउँमै चाहिँ त्यसरी केही?
जस गाउँ चाहिँ 3 वर्षपछि नै आएँ। म सदरमुकाममा बसेको थिएँ।
हजुर
मैले यो घर छोडेको, मेरो कोठा लिएर बस्न लाग्यो त 16 वर्ष जति भयो। 60 सालदेखि सङ्कटकालदेखि नै मैले यहाँ जब 7 पास गरेँ, 7 पास गरिसकेपछि म घर छोडेर हिँडेको। आमासँग बेला बेलामा आउने, बेला बेलामा भेटघाट हुने, सुलीचौर पर्ने बेला पनि हप्तामा महिनामा एकचोटि, हप्तामा एकचोटि आउँथेँ। म घरसँग त्यति नजिक छैन, मेरो गाई बाख्रा म चिन्दैन कि, गाई बाख्रा सबैको नाम छ तर म चिन्दैन।
हजुर
हिजो आउँदा आउँदै यो रोड खनेको तर कहाँनिर हो घर भन्ने बेला म आफै अलमल परेँ कि माथि रोड माथिबाट आइरहेको रहेछ होइन, माथिबाट मेरो घरै चिन्न नसकेर एकचोटि हाँसो पनि भयो। एकदमै खुसी छु। जस लामो समयपछि मेरो गाउँको एउटा माया छ, त्यो माया पाएर आमाहरूसँग भेटघाट हुन पाएको छ। तपाईँहरूसँग अब यो एउटा कमेडी च्याम्पियनले यो माहौल नबनाइदिएको भए तपाईँहरू मेरो घरसम्म पनि आउन सक्नुहुन्न थियो होला, हाम्रो अझ नजिकता सामिप्यता हुँदैन थियो होला। त्यसले गर्दाखेरि अब मेरो सपना थियो एउटा, मैले थुप्रै साथीहरू काठमाडौँ जाने बेला पनि यो कोरियन भाषा पढ्न गयो अनि जापानिज भाषा पढ्न गयो भन्ने कुरा आरोपहरू पनि आयो।
हजुर
अब लिबाङमा बस्दाखेरि मलाई गाउँको यहाँको विद्यार्थीहरू त्यहाँ ट्युसन पढ्न जाने बेला त्यहाँ नपठाऊँ है, त्यो खड्गले त जान सिकाउँछ, हाम्रो छोराछोरी बिग्रिन्छन् भन्ने आरोप पनि थियो होइन।
बिग्रिन्छ।
त्यसले गर्दाखेरि अहिले सबैले त्यो कुराहरूलाई बिर्साइदिनको लागि यो माहौल कमेडी च्याम्पियनले बनाइदियो। मलाई फुलमाला लगाएर स्वागत गर्दाखेरि एउटा नेतालाई भन्दा बढी सम्मान
हो, एकदम मैले पनि पहिलोपटक यसो त देखेँ जुन हिजोको।
हो हौसला यो दिँदाखेरि म एकदमै आफ्नो सपनाप्रति र मैले गरेको कामप्रति एकदम गर्व गर्छु। उटपट्याङ गर्दा गर्दा गर्दै कहिले खाजा पसल, कहिले घरमा, कहिले गोठमा, कहिले पाखा पखेरामा जिस्किँदा जिस्किँदै जस अहिले एउटा रियालिटी सोमा आएको छु। त्यो रियालिटी सोको नाम भनिदिनु न आमा एकछिन हाँसौँ।
होको जाति दा
कमेडी च्याम्पियन भन्नु त।
कमेडी च्याम्पियन।
कस्तो मिठो पाराले भन्नुभएको है।
मैले त्यही कुराले म एकचोटि सुरुको टप 24मा फालिने बेला आमालाई फोन गरेको, दसैँ तिहारमा पनि आउन पाएन।
हजुर हजुर
म त कमेडी च्याम्पियनमा गएको छु आमा भनेर भनेको, फोनबाट त क्यामेरी चाउमिन खाएको छस् रे
आमाले
आउँदैन। यो यथार्थ कुरा यो भन्न सक्नुहुन्न कि त्यो कमेडी
ए
आमा जैदुनि
यो इङ्ग्लिस अब नेपाली भाषा बोल्न सक्नुहुन्छ त्यो इङ्ग्लिस वर्ड भयो।
त्यो कारणले गर्दा
आमा जैदुनि
अब हरेक चिजले त्यो छ।
त्यही त पक्कै पनि अब हिजो चाहिँ अब जसरी तपाईँले विगतको कुरा गर्नुभयो होइन, त्यो एउटा थियो नै होइन, गाउँको समाजको पनि अलिकति फरक नजरिया त भइ नै हाल्छ होइन। तर आज चाहिँ छोरा होस् त खड्ग जस्तो होस् होइन, दसैँ तिहारमा टिका लगाउने बेला पनि आशिष दिने बेलामा खड्ग जस्तै बन्नु भन्ने यो खालको एउटा माहौल बनिएको छ, एकदम ठुलो सबैजनाको लागि मतलब यो एउटा गौरवको कुरा पनि हो। अनि आमा, खड्ग चाहिँ तपाईँ काम गरिरहेको बेला जन्मिनु भयो अरे है?
खै को जाति आकि येन डोको जो बे उजुर्मी के खै येन मा पहाड क्षेत्र ल येन मा दियास मता सामरो येन ङा दुर्ग जो उजुर्मी वो इतानो।
खाबेला गाजुर नि लाक रिल।
रिला 9 बजे।
ए आज थाहा पाउँदैछु म राति 9 बजी जन्मेर छु।
रिला 9 बजे होगा।
खा गते गाजुर कति गते जन्मे म?
4 गते माघ।
ए
4 गते माघ, 4 गते माघ नजिरमिउ का आके तमास दुःख नै याङ्गे, तमास दुःख नै याउँछ का। मा त ङा हिनो का, मा त ङा फर नबराजी ओ रहेछ का। 4 गते छ्याम नजिरमी बे रिल बुधबार न जन्मबार बुधबार। बुधबार का आके खै आके दुःख छ ताके दुःख नै याङ्के ङादे का आके नजिरमी का के अब आके दुःख सुख गे ङासन के का नपुरी के आके खै ङादे जेलबाङ नपुर के जेलबाङ ला अब खै होबेला आट ला सरो ची जेता मरो। सरो तादे मिजिङ नहिन के का मिजिङ का डाङ नहिन के। का अर्को खै होङा चाहिँ फेरि लिबाङ आके खै दोकान सक जाति ङा थाङ जे हैनले हो काय होटा चाहिँ नबोली के तेके ऋणदान नपुरी के छ, ऋणदान नपुरी देम खै आके अर्को फेरि खै कजाति आजे। अर्का कि खै इजे नै बन्दे दुनियाँ कोमी सेनेल नबारेक ए नकता गायन सिस्टम ल हिनर निदि जेनेर गायन सिस्टम ल हिनर है मजिल केर है एल देमने होला खै मिदे खै गली ज्यारक आके खै इतान पृथ्वी बरिल फुलमाला जासिने न ताकि आके खै इजे नै के छ होका खै उरुको ता पाङ।
अब योभन्दा लामो भयो भने ट्रान्सलेट गर्न गाह्रो हुन्छ नि। अब जस आमासँग भेट भएको छ आज, एकदमै खुसी छु। उहाँले अब आफ्नै भाषाबाट बोलिराख्नु भएको छ, मैले ट्रान्सलेट गरिदिइरहेको छु। यो दोस्रो पटक होला मैले ट्रान्सलेट गर्दै बोलेको। सबभन्दा सुरुमा मैले बुढी घरमा ल्याउने बेला गरेको थिएँ।
म्याडमलाई ल्याउने बेला।
मेरो बुढी पनि अब त्यो अर्घाखाँचीको, त्यो मगर भाषा नबुझ्ने, त्यही भएर यसरी नै आमाले, सासु आमाले यस्तो भन्दै हुनुहुन्छ, बुहारीले यस्तो भन्दैछिन् भनेर बिचमा बसेर ट्रान्सलेट गर्दै थिएँ। आज फेरि मिडियासँग यो एउटा अवसर जुधाइदिनु भयो त्यो सबैसम्म। अब आमाले म जन्मिने बेला एकदमै दुःख दिएको मैले। अब आमा फेरि मामाहरू तीन भाइ, आमा एक्लै, अनि आमा पनि दुःख पाएको सानैमा। हाम्रो म हजुरआमाको जस त्यो अनुहारै देखेन, याद नै छैन, जस आमाले नै देख्न पाउनु भएन एकदमै सानोमा। आमाको आमा बित्नुभएको। अनि बाजे चाहिँ 25सम्म।
रोपोटले ये रोपोटो कटालले।
25सम्म अब
पोटर कजले ये कटालले तु चुप जाले आदराले।
कति वर्ष हुने बेलासम्म जस थाहा थियो मेरो हजुरबुवालाई चाहिँ माउलोको हजुरबुवासँग जस भेटघाट गर्ने भयो। अनि त्यहाँ मामाहरूले पनि एकदमै माया गर्ने। जस मेरो बुवाको त्यति बेलाको बानी नराम्रो भए पनि चेलीलाई त्यति बेला फर्काउने भनेर यहाँ पनि धेरै प्रयास गरेको, एउटा मात्र चेली हो। जाने बेला अब अघि पनि भन्नुभएको थियो आमाले, जस अब छोरो यहाँ छोडिदिने, चेलीलाई फर्काएर लैजाने भन्ने कुरा गर्दाखेरि आमाले हुँदैन, म त्यसो भए त म जाँदैन, म छोरोको अंश बरु बुढोले नहेरोस्, म छोरोको अंश पाउँछु, त्यसमा बरु सुख दुःख पालौँला, जे जे होला, म यतै बस्छु भनेर त्यो छोडेर गइसकेको बुढोलाई पनि अब त्यो आश नगरेर, बुढोको कुनै आश थिएन, मलाई मात्र मेरो अनुहार हेरेर मात्र यो बाल्यकाल, यो पाखा पखेरा लगभग 22 वर्ष होला मेरो आमाले गोठमा मात्र काम गर्नुभएको। अहिले त झन् सम्पूर्ण जिम्मेवारी, गाई बाख्रा आफै हेर्ने, घर आफै हेर्ने, अब त्यस्तो दुःख पाइराख्नु भएको छ। अब चाहेर पनि मैले सुख दिन सकिरहेको छैन, होइन? अब त्यही हो, ठिक छ। अब त्यसले गर्दाखेरि अहिले अब म नाच्ने बेला पनि यहाँ अब मेरो कुरा काट्ने बेला आमा रुनुहुन्थ्यो अरे, होइन? नाच्ने गाउनेमा गयो, माग्ने लाइनतिर गएँ, यस्तो यस्तो भयो भनेर अब त्यो खालको माहौल सिर्जना गरिदिँदाखेरि पनि अहिले अब यो आज यहाँ गाउँलेहरूसँग भेटघाट हुन पाउँदा त्यो कुराहरू पनि बिर्सेर सबैले भेट्नु आउनुभएको छ, सबैले माया गर्नुभएको छ। मेरो सिङ्गो पुरा अब नेपालको सबै ग्रामीण क्षेत्रको मान्छेहरूले, मेरो शुभचिन्तकहरूले यति माया गर्नुभएको छ। अब यहाँ पनि अब साँझ बिहान मसँग कुराकानी गरिराख्नु भएको छ फोनमा। उदयपुर, धरान, सुनसरी, त्यताका थुप्रै साथीहरूले, मेरो शुभचिन्तकहरूले फोन गरिराख्नु भएको छ। म आफ्नो जन्मघर पश्चिम परेको हुनाले पश्चिम मात्र आएको छु, छोटो समय छ। अब त्यसले गर्दाखेरि यो तपाईँहरूको मिडिया मार्फत म सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो आमा।
पक्कै पनि आमाले
ताब मरो।
जाङ पाङ्नन् के नि? भयो, नबोलौँ भन्नुहुन्छ कि कुरा सक्यो के?
पाङ्ने त बान्ने बात का पाङ्ने र।
अब हामी भावुक पनि हुँदैछौँ। अब जस अब आमालाई म आउने बेला हामी सकभर मिडियाको अगाडि म पनि नरौँ, उहाँ पनि नरुनु, रुन नदिउँ भन्ने हो, किनकि हामी भेटको खुसी छौँ। त्यसले गर्दाखेरि अब रमाइलो रमाइलो गरिरहेछौँ होइन। त्यही भएर बिचबिचमा कमेडी च्याम्पियन भन्नु फेरि। एउटा त्यो एउटा रमाइलो कुरा सोधौँ न हाम्रो आमालाई।
कमेडी च्याम्पियन
हुन्छ हुन्छ।
हाम्रो बुवाले कान्छी श्रीमती लिएर आउनुभयो। आइसकेपछि गाउँले त्यति बेला त मुद्दा अदालत भनेको त्यही हो, मुख्य जिमाल भन्ने हो। घरमा ट्याङ्ग बसेर सबैले छेकिरहेछन् रे होइन। आमाले कहाँबाट त्यो बुवाले पनि अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, त्यो फाली भन्ने कोथर्ना भन्छ नि ठुलो फलाम, त्यहाँ कहाँबाट पाउनुभयो त्यो सोध्नु हुनु पऱ्यो। पुरा कन्नमा हानेपछि दुईवटै बुढीलाई छोडेर इन्डिया भागेको।
अनि ओके ल,
दुःख त आफ्नो ठाउँमा छँदैछ, त्यो रमाइलो फेरि अब यस्तो यस्तो रमाइलो कुराहरू गरेन।
जस्तै आमाले खड्गकोलाई हेरेर, खड्गको मुख हेरेर नै सायद यो यति 22 वर्षसम्म यही पाखा पखेरो यही ठाउँमा चाहिँ आफ्नो चाहिँ सङ्घर्ष गर्नुभयो होइन। अनि जसरी त्यति बेला तपाईँलाई जुन साथको जरुरी थियो, त्यति बेला खड्ग सरको बुवाले जब हामीले अस्ति पनि हेरेका थियौँ, अस्तिको कुराकानीमा उहाँले पनि भन्नुभएको थियो, उहाँ घरमा कान्छी श्रीमती लिएर आउने बेलामा चाहिँ हजुरले के अरे त्यो फलामको त्यो कोथर्ना भन्छ है सर त्यसलाई, त्यसले चाहिँ आमाले प्रहार गर्नुभएको थियो अरे। आमा त्यो के थियो त्यो पल, ठोक्नु नै भयो?
ओजे पसाले हो का सटा सुटी मिल्दैन अहिले यो आपता पतो जाति ओज्याला आपता पतो म नै र का चन तमास ngaर सुती का टोपो पय ngaछि नमनि हो नि तब चाहिँ के र मिसन ngaछि लम हो तब के र का अल सा छपक डुबुर लिरे चन ओज्याला उठी जा पाट्यो का अहिले चुला फुर्की दिले का दहरा डोङ टोप कोठा नाले का हो सुई होटे उसी उसी ओ जेसी दे उसी ओ रेउसी दे उसी खाले टोप कोठा ना सुई होटे nga का टाउ ओ वाङ टो ना बे।
ए हान्ने नै गर्नुभयो।
त्यो अब सबै मान्छेहरू गाउँले आफन्त सबै जम्मा भएको, अनि जम्मा भएर त्यो आमा अब बिरा हुन्छ रिस उठ्छ नि, अब सौता ल्याएपछि अनि सबै छेकेर बसिरहेको छन् रे। एउटा हाम्रो पै भन्ने त्यो माटोको भाँडा हुन्थ्यो कि जाँड छान्ने, त्यो गाउँमा नै बनाएको, त्यसले उचालेर हान्छु भने त्यो नि खोसेर लगिदिइहाल्यो रे। अनि फेरि चुलोको त्यो अगुल्तोले हान्छु भने अगुल्तो सामान जाने बेला त्यो नि छुन दिँदैन रे होइन। अनि फेरि बाउले फेरि कान्छी स्वास्नीलाई पुरा यतापट्टि चुलादेखि यता बसालेर छेकिरहेको छ रे। अनि आमा फेरि रिसले एकछिन चुप लगाएर बसेर त्यहाँ हाम्रो त्यो कोदो राख्ने एउटा माटोको ऊ हुन्छ क्या, दहरा भन्छौँ हामीले, त्यो पुरानो घरमा थियो, अहिले त्यो प्राय घरमा छैन, त्यो संस्कार सकिसक्यो।
आफू बचेर
अनि हाम्रो यो अब सबैले हेर्नु भएको छ पाखा पखेरा, यो हाम्रो जोत्नेहरू त्यो फालीहरू अरू अरू ठाउँको जस्तो हुँदैन क्या। हाम्रो हलोमा यत्रो फलाम हुन्छ, अनि त्यो टुप्पोमा ट्याक्क घुसाएर त्यो जोत्ने हो, त्यो भाँचिँदा नि भाँचिँदैन, बरु हलो भाँचिन्छ, फाली त्यहाँभित्र हरायो भने नि खोज्यो भने भेटिन्छ क्या। ठुलो त्यत्रो फलामले अब सौतालाई लागेन लागोस्, बुढोलाई लागेन लागोस्, मरे नि मरुन् भनेर यसरी आँखा चिम गरेर हानेको बाउको यहाँ लागेछ अरे क्या। अनि लागिसकेपछि कति दुईजनालाई फाल्छु भनेर कति कति पैसा माग्नुहुन्थ्यो अरे। अनि बाजेले फेरि गाली गर्नु
15 साल पारि ख्यास 15 साल ngaखे
अब आफूसँग पैसा छैन
15 साल ngaखे खेपा nga jala nga jin gurdi me nga jala nga din lo biri de nga dong ne bala nga mana jitila nga mana kanchila nga mana 15 साल nga khe nga khe iski bachi gidi ni na 15 साल हिने nga wolli na 15 साल हिने wolli nga wolli हिने iski machi ne nang kata na jaga ni अरे जाति तमास तमास nga do का के परे तबरा एच मिरा एच अझै दिम अलगे अरू तताल हिँड्ने चाहिँ ngawang kias ke tali bona tiji udi bro tatal कहाँ बोल्ता नि बन टिजी बाख्रा कहाँ बोल्ता नि।
कस्तो हाँसो उठ्यो नबुझेर पनि मलाई।
त्यो आमाले हानिसकेपछि त्यो दुखाइ भयो, दुखाइ भइसकेपछि हजुरबुवालाई 1500-1500, त्यो कान्छीलाई 1500, जेठीलाई 1500 दिएर फाल्छु। त्यो हामी दुईवटै थियौँ क्या, फेरि मेरो भाइ कान्छीबाटको बहिनी एक वर्षले कान्छी। अनि मलाई छोरोलाई ढाडमा बोक्छु, छोरीलाई अगाडि बोक्छु अनि म भाग्छु, यो दुईजनालाई राख्दै राख्दैन कान्छीलाई पनि फाल्छु जेठीलाई पनि फाल्छु भने पैसा आफूसँग छैन, बाजेलाई माग्नु भएको छैन, बाजे त्यत्रो तनाव छ होइन, बाजेले कहाँको दिनु।
15 15 सय दिए।
अनि फेरि मेरो बुवा पनि एकदमै जोकर हो नि, अनि माथि मेरो कन्न भाँचेको के हो भनेर पुरा बाख्रा कामल बिछाएर पुरा कन्न पुरा टेस्ट गर्नुहुन्छ अरे के, यसरी यस्तो भाँचेको के हो भनेर, अनि भाँचेर नि छ भने। अनि त्यहाँदेखि पछि पनि काम गर्ने बेला पनि लगभग अब उहाँहरू सँगसँगै काम गर्ने, अब धेरै मान्छेहरूले जाओस् बहुविवाह चाहिँ गाउँमा धेरैले गरेको थियो नि त, धेरैले भन्नाले जस चल्थ्यो मिलाउँथ्यो होइन, त्यो जस्तै उहाँहरूको पनि मिल्यो, बुवाको पनि मिल्यो। तर पछि त्यस्तै हुने बेला बुवा फेरि भागिदिनु भएछ इन्डियातिर। अनि भागिसकेपछि कान्छी
का बाट का हिन का 10 9 वर्ष का हो इन्डियालाई 9 वर्ष चाहिँ मर 10 वर्ष ताको 12 जिनकी 12 वर्ष का
9 वर्ष, 9 वर्ष 10 वर्ष, 10 वर्ष
10 वर्षसम्म फर्की आउनुभयो।
जिन्दैछु 12 वर्ष निदैछु कान्छा स का हादरा वर्ष दसिकिनी हितान दुःख र ओल्याउँछौ कता हो कता ने पाङ्ने हो कि अहिले माङ ताबो पाङ्ने मा अब ताबो मस्त दुःख हिदी दुःख ना पाङ छिता मरो आके निखल पिडाउ याउँछ बे ङा रे ङा जोरा पराक निखलै पिडाउ याउका परजिनी
त्यो खास मिलाएर पनि राखिसक्नु भएको रहेछ। भाग्ने भने त्यो पाखा बखेरामा, अनि त्यो यता स्यारी भन्ने ठाउँमा दिनभरि ओडारमा मलाई राखेर बस्नुभयो अरे। अनि त्यसपछि फर्केर आइसकेपछि तल जानुभयो, फेरि घर फर्किन सक्नु भएन, माइत पनि जान सक्नु भएको छैन, घर पनि फर्किन सक्नु भएको छैन। अनि त्यसपछि फेरि मलाई नै बोकेर यता यस्तै जङ्गल छ, त्यो जङ्गलमा बस्न गयौँ अरे। अब जस एउटा पीडा पनि हो होइन, अब मारौँ भने हामी दुईजना मरौँ भने पनि आमा एकदम गाह्रो भएको छ, म खेलिरहेको छु रे होइन, सरी है।
एकदमै
का आके इतान पिडा टाके का अर्कता अझै दे सिनेको मासी सिजाउछ ल्याउ
त्यसपछि फेरि अब फर्केर आएर
ओ मासी सिजाउछ ल्याउ आ बेलासम्म गाली ज्याछ आके का
त्यहाँबाट फर्केर आएर फेरि यो घर भनेको म जन्मेकोमा आएको घर हो यो, अनि हजुरबुवाले बनाइदिएको घर हो, त्यही भएर यो घर भट्काउनु पनि दिन्न अहिले। बुवालाई घर हालौँ भन्ने बेला म त्यो हजुरबुवाको चिनो हो भने। अनि यस यहाँ पनि म खेलेकै कारणले छरछिमेकले हेरेर आमा त्यहाँ लुक्नु भएको रहेछ भनेर 3 दिनपछि फेरि घर यहाँबाट फर्काएर बुवाले लग्नु भएछ।
जङ्गल
लगिसकेपछि त्यहाँदेखि भागेपछि त्यहाँदेखि आमा र म अनि बाजे दुईजना काकाहरू हुनुहुन्थ्यो, अनि कान्छी फुपू हुनुहुन्थ्यो, माइली र जेठी फुपू बिहा गरिसक्नु भएको थियो। अनि उहाँहरूसँग बसेर यस हुर्क्यो। अनि फर्केर आइसकेपछि 10 वर्षपछि पनि फर्केर आइसकेपछि खासै व्यवहार अलिक राम्रो थिएन। गत वर्ष मैले पनि अलिअलि सम्झाएँ बुवालाई, गाली गरेर पनि सम्झाएँ अनि राम्रै शब्दले पनि सम्झाएँ। अहिले जस अब आमाले पिट्नु भएको छैन, अब काम विशेषले प्युठान जानुभएको छ, अहिले ठिक छ। जस अब एउटा वयसमा एउटा उसमा जस हामीले यति भन्दै गर्दाखेरि पछाडिका मान्छेहरूले, पछाडिका हामी बिहा नगरेको सबै मान्छेले एउटा महिलाको पीडा बुझिदिनु हुनेछ। अनि एउटा जस दुःख पाएपछि मान्छे त्यो भित्रबाट कति पीडा हुन्छ भन्ने कुरा सबैलाई महसुस हुन्छ होइन।
एकदम
त्यो हामी अहिले जस कमेडी च्याम्पियनले गर्दाखेरि अब जस आफ्नो सुख दुःख सबैको माझमा हाँसो पनि साटिरहेका छौँ, आँसु पनि साटिरहेका छौँ, कुराकानी पनि आफ्ना जिन्दगीका भोगाइहरू पनि साटिरहेका छौँ।
सबै कुराहरू एकदम
यो कुराले अब जस अरू मान्छेलाई पनि एउटा प्रोत्साहन हुनेछ, मलाई पनि अब जस तपाईँहरूको सबैको यो साथले गर्दाखेरि देश विदेशमा हेरेर जस अब विभिन्न आरोपहरू पनि आउँछ, आछ कमेन्टहरूमा पनि, जस उसको आमाले त्यस्तो दुःख पाउने, उसले उसको बुढीलाई काठमाडौँ लिएर बसालिरहेछ भन्ने कुरा पनि छ।
हो
तर म जस आमालाई अब मैले बारम्बार भन्छु, अब दुःख गरिरहेको मान्छेलाई दुःख गरिराख्न मन लाग्ने कि गाई धेरै नपालौँ भन्ने भने पालिराख्नुहुन्छ।
हो, त्यो चाहिँ हो।
अब कसले कसले खान दिन्छ, के यहाँको मल कहाँबाट पुऱ्याउने, बाख्रा भेडा पनि पाल्न खोज्ने, हरेक चिजहरू सबै ल्याउन खोज्दाखेरि एकदम गाह्रो के। त्यही भएर मेरो फेरि अब एउटा बाध्यता पनि, अब म लिबाङमा पसल गर्ने बेला बिग्रिस भन्नुभएको थियो अघि आफ्नै भाषामा, त्यो अलिअलि ऋण पनि पऱ्यो होइन, त्यो पसल पनि राम्रोसँग व्यवसाय फस्थेन, त्यहाँ पनि सानो भएको कारण पसलमा बसिरहेको छु। खै बुवा हुनुहुन्न भन्छन्, बुवासँग सल्लाह नगरेर पसल राखेको छु सानो, त्यो फुच्चे किन बसिरहेछ भनेर होला पसलमा। अनि त्यो हिसाबले काठमाडौँ गएँ। काठमाडौँमा पनि मेन गएको मेरो सपना त छँदैछ, तर मेरो सपना सँगसँगै जस्तै हजुरबुवा एउटा कलाकार हो, हजुरबुवाको सपना पुरा गर्न म कलाकारिता लागेको, अनि हजुरबुवाले देख्न पाउनु भएन। अब म पनि फेरि यो कर्म भन्ने चिज होइन, बिहा गरियो कहाँ कहाँबाट टाढाबाट बिहा गरियो, एउटा भाषाको समस्या, यहाँको हरेक पाखा पखेरा कामसँग पनि परिचित नभएको कारणले मेरो बुढी अनि सँगसँगै गइयो, उता पनि गयो र मेरो छोरीको पनि सपना जस अब राम्रो पढाइ जस मैले जस्तो दुःख नपाओस् भनेर त्यहाँ गइयो। र अहिले फेरि अब मेरो बुढी पनि अब इन्टरभ्यूमा सबै थाहा पाउनु भएको छ होइन, सबैले अन्डर एसएलसी थियो। अनि उता गयो भने के अवसर भयो भने मैले आफ्नो फ्यामिली पाल्न सक्ने भयो भने म मेरो बहिनीहरूलाई पनि म जतिको दुःख नदिनुको लागि जस मेरो बहिनीहरू भाइहरूलाई पनि जस राम्रो शिक्षा दिन पायो भने अब मैले जुन दुःख जुन पीडा जुन यात्रा त्यो एउटा समय थियो होइन, त्योबाट गुज्रेर आए पनि उनीहरूले दुःख नपाउन् भन्ने क्या। अहिले पनि अब बहिनीहरू आमाले पनि भन्नुहुन्छ तँलाई दुःख पालेरै दुःख गरेरै पालेको हो, तैँले कुरा पनि मान्छे बुझ्छस् भने यिनीहरूले मैले दुःख गरेर पालेँ तर यिनीहरूले मलाई उल्टो हप्काउँछन् भनेर भन्नुहुन्छ।
उनीहरूलाई चाहिँ
त्यो एउटा उमेर हुन्छ, यो उमेरमा सबै बच्चाहरूको बानी त्यही हो। अनि यो हिसाबले गर्दाखेरि अब अहिले जस यो मिडियाहरूले सबैले एउटा यस्तो खालको माहौल बनाइदिनु भयो। एकैचोटि म काठमाडौँको गल्लीमा एउटा दोहोरी सासमा हराएको मान्छे होइन, मलाई अचानक बाहिर आइदियो, एउटा रियालिटी सो पनि आयो। त्यसले गर्दाखेरि तपाईँ हामी सबैको जस खुसी बाँड्ने अर्ग्यानिक कमेडी, जस अर्ग्यानिक सुताइ भयो आज पनि, बाटो पनि अर्ग्यानिक छ, हाम्रो कुराकानीहरू पनि अर्ग्यानिक छ।
अर्ग्यानिक सबै चिज
त्यसले गर्दाखेरि अब सबैले अब भोट गरेर माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ।
हजुर
एउटा त्यो प्रतिनिधित्व मलाई अब क्यारेक्टर निर्माण गर्नको लागि त्यो एकदम अब्जर्भेसन गर्नु पर्दैन क्या।
पर्दैन, ए यतै छन्।
जस्तै एउटा गरिब किसानको क्यारेक्टर गर भन्यो भने पनि म आफै भोगेको छु। अनि एउटा धनी पसलेको क्यारेक्टर गर्नुहोस् भन्यो भने पनि म त्यो पनि म आफै भोगेको छु, किनकि म साहुसँग पनि कुरा बसेर हुर्केको छु, पढेको छु, अनि एक्लै पनि हिँडेको छु। अनि एउटा कर्मचारीको गर्नु पऱ्यो भने पनि मैले लिबाङमा बसेर 2-3 वटा संस्थामा पनि काम गरेको छु। अनि त्यसले गर्दाखेरि अब सबै सबै क्यारेक्टरहरू मैले जिन्दगीमा भोग्दै आएँ। मेरो बुवालाई पनि धन्यवाद दिन चाहन्छु, आमालाई पनि धन्यवाद दिन चाहन्छु। मेरो आमा त्यति बेला एकदमै खतरा नेपाली बोलिदिने, अलिअलि पढाइ भइदिएको भए मलाई छोडेर कहाँ कहाँ जान सक्नुहुन्थ्यो होइन। म त्यतिकै जस अहिले अलपत्र हुन्थेँ होला सायद बाजेहरूसँग बसेको भए होइन। त्यो हिसाबले गर्दाखेरि हरेक चिजलाई हेर्दाखेरि मेरो बुवाले त्यो छोडेर नगइदिएको भए, बुवाको माया पाएको भए अरू अरू साथीहरू जस्तै अझ त्यो रुमलेर पनि बस्थ्यो होला। त्यसले गर्दाखेरि जिन्दगीले धेरै कुराहरू सिकाउँछ।
अप्ठ्यारोले होइन, सङ्घर्षले सिकाउँदै गयो र यहाँसम्म पुर्याउँदै ल्यायो तपाईँलाई पनि होइन।
अप्ठ्यारो हो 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 हो, त्यसले गर्दाखेरि अहिले अब जस म हँसाउन पनि अब जस एउटा मेरो आइडिया लगाएर हँसाउँछु, तर अब भावुक पनि र सानो मनको पनि धेरै सानो मनको छु म, जस इमोसनल हुन्छु, किनकि सबैले दुःख पायो भने अब सबैको आँखा रसाउँछ कि एउटाको दुःख हेऱ्यो भने।
इमोसनल
तर हाँस्न झन् अझ गाह्रो हो, रुनु त सजिलो छ, हाँस्न सबभन्दा धेरै गाह्रो छ। त्यो काम मैले गरिरहेको छु, यसमा सबैले साथ दिनुभएको छ। आशा छ अब यो क्षेत्रबाट मैले एउटा फिल्म इन्डस्ट्री क्षेत्र, स्ट्यान्डअप कमेडी क्षेत्र हरेकबाट ढोका खोलिदिनु भएको छ।
त्यो तपाईँको एउटा ढोका खुलिसकेको छ है।
तपाईँले सबै दर्शक महानुभावहरूले, मेरो शुभचिन्तकले खोलिदिनु भएको, त्यो खोलिसकेपछि अब म अब यो लाइनलाई पक्रेर जहाँ जन्मे पनि, जहाँ बसे पनि, जस्तोमा हुर्के पनि, जस अहिले यो ठाउँमा पुर्याउने भनेको फेरि सबैको तपाईँहरूको हात हो होइन, शुभचिन्तकहरूको हात हो। त्यसले गर्दाखेरि अब पछि धेरै कुराहरू, धेरै चिजहरू, मेरो प्रतिभाहरू साँच्चै छ, तपाईँले मन पराइदिनु भएको अनि मसँग साँच्चै रहेछ भने मैले निरन्तरता दिनेछु। जस बाँच्दाभरि सासले साथ दिउन्जेल यो क्षेत्रमा मैले अब यो क्षेत्र मैले फर्केर आएर यहाँ हलो जोत्न नसकौँला होइन, त्यो एउटा समयले पनि नदेला, यताबाट नदेला, तर मेरो गाउँ यो पाखा पखेराहरू यो जहिले पनि मसँगै रहन्छ। जुन ठाउँमा गए पनि, जति महँगो महँगो होटलमा बसे पनि, जति महँगो गाडी चढे पनि होइन, जति यताउता एकदमै ठुलो देशमा गए पनि मेरो वास्तविकता भनेको यो हो र सबै नेपालीहरूको वास्तविकता भनेको नि यही हो।
आफ्नो जुन वास्तविकता
त्यो वास्तविकतालाई हामीले एकदम गर्ने छौँ
पक्कै पनि एउटा यति लामो हुन्छ नि मिठो कुरा गरेको समय बितेको पत्तै चलेन।
होइन।
विशेष गरेर केबाङ गाउँ, किनकि जन्मेको त चञ्चल केबाङमा होइन, आफ्नो गाउँको नाम लिएन भनेर त होइन नि, सबै थाहा छ।
मेरो गाउँ नामै लिएन छु जस्तो लाग्यो, त्यही भएर।
Okay, thank you so much, thank you.
ल ल हुन्छ, धन्यवाद धन्यवाद। आमा आमा ऊ उता त्यो क्यामेरामा हेरेर नमस्कार गर्नु।
हस् आमा।